पोखरा हेर त वहाँसम्मै, वहाँसम्मै कस्तो देखिएछ यार। Hey guys, welcome to my new vlog. So आज बिहान उठेर अहिले फरक तरिकाले भिडियो सुट गरिरहेको छु। अहिले म छु यस्तो सिँढीमा होइन, सिँढीमा हल्का बसिरहेको छु। किन बसेछु भने पनि देखाउँछु। सो त्यसै त बसेको छैन, कहाँ घाम ताप्दै, घाम पनि तापिरहेको, तर म एउटा कुरा देखाउँदैछु, देखाऊँ है त। यस्तो मस्त घाम लागेको छ नि त आज। सो हिजो एकदम चिसो थियो, हिजो अस्ति एकदम चिसो थियो, हिजो पनि चिसै थियो। सो किन चिसो भएको थियो भन्ने कुरा अब देखाउँछु। दिस यहाँ कस्तो हिउँ परेर रहेछ क्या त्यहाँ, अनि माथितिर यार यस्तो खतरा देखियो। सो यता पनि। सो यो चाहिँ मेरो रुमबाट खतरा देखिन्छ ल, ठ्याक्कै बेडबाट, मेरो बेडबाट चाहिँ ठ्याक्कै अन्नपूर्ण एकदम ठुलो देखिन्छ कि, अलिक तल भएर होला। सो यता हेरौँ, खतरा नि खतरा देखेको छ कि आज। सो खतरा जे होस् है, रुममा बसेर देखिन्छ कि। सो म त्यही पनि अहिले माथि आएको, म यस्तो घाम तापिरहेको छु। सो आज चाहिँ एकदम बवालै देखिएछ कि हिउँ परेर होइन। So I can not explain this feeling यार। सो एकदम खतरा नै देखिएछ कि। Lost in this view, म यहीँ डुबेँ। अनि अहिले ख्याल गरेको उतो साइडमा पनि है, त्यो साइडमा पनि देखिरहेको रहेछ क्या। अब यता देखाम पहाड छ, यता हिमाल छ, यता म छु। अनि यस्तै हो, बिहान उठेर अनि यसो लेख्न लाग्यो, झ्याउ लाग्यो। अनि यसो हेरेको झ्यालबाट त अनि खत्रै भयो। त्यसपछि म यहाँ माथि आएर बसेँ। आज छुट्टी पनि छ। सो हेरौँ कता निस्किन्छु निस्किन्न, मलाई केही पनि थाहा छैन। अहिले एकछिन त कतै निस्किन्न, हेरौँ खानासाना खाएपछि के हुन्छ। कता जाऊँ सोचिरहेको के, कता जाऊँ कता जाऊँ हुँदो रहेछ। सो हेरौँ अब त्यतिखेर नै के हुन्छ है। अहिलेलाई चाहिँ एकछिन त म चाहिँ यहीँ बस्छु, यहाँबाट म कतै निस्किन्न। सो यताको डाँडा छ नि, उता डाँडा सरङकोट गाडीमा लगभग 20 मिनट लाग्दो रहेछ। 20 मिनट नभनौँ, म्यापमा 20 मिनट देखाएको थियो, लगभग आधी घन्टा लाग्ला। सो रुट यता कताबाट देखाएको थियो यार, हेरौँ। अब यता महेन्द्र गुफा गएर सकियो, चमेरा गुफा गएर सकियो, बिन्दावासिनी गइसके। सो निस्किनु चाहिँ पर्छ है बेला बेलामा, यस्तो डेली त निस्क्यो होइन। ओहो this view यार, अमेजिङ। सो हिउँ चाहिँ खतरा परेछ कि क्या हो यहाँ, त्यो बवाल देखेको क्या। यता नि, यता त पर्दैन, यता त अलि पर्दैन नि, हिउँ पऱ्यो भने त फेरि। यो हो क्या खतरा हुने त। ल अब केही समयपछि भेटौँला है त। अहिलेलाई चाहिँ अब म एकछिन अझै यहीँ बस्छु नि त। आहा। सो आज चाहिँ रुमबाट पनि खतरा देखियो क्या, हुन त देखिरहेको हुन्थ्यो, तर आज चाहिँ अलि त्यो हिजो अस्ति चिसोको कारण अलि खतरै देखियो क्या। सो यो यहाँबाट नि, सो यता चाहिँ अलि छेकिन्छ है, नभए चाहिँ देखिरहेको हुन्छ यता चाहिँ। सो यही नै थियो। अब किताबको हालत यस्तै छ है। अब आज अब यसो नुहाउनु सुहाउनु छ, त्यसपछि बल्ल हेरौँ कता निस्किन्छ भन्ने कुरा त अनि थाहा भइहाल्छ। सो अब त्यसपछि फेरि नयाँ सुरु गरौँला। अहिलेलाई अब यति नै यहीँ राखेँ ल, केही समयमा फेरि आउँछु। सो गाइज हामी हिँडेर यहाँ आइसक्यौँ है। सो हामी चाहिँ दुईजना हिँडिरहेछौँ, भिडियो बनाउँदै जानु पऱ्यो क्या, मेमोरी हुन्छ।
खिच्नेहरू। ल हामी हिँडेको चाहिँ कति बज्यो अरे? 12 बजे।
12 बज्यो होला।
12 बजे हिँडेको, अहिले कति बज्यो फेरि? अहिले बज्यो 1:38। 1.5 घन्टामा हामी सरङकोट आयौँ। हामी फुल म्याप हेर्दै आएको छौँ।
क्यामेरा देखियो हाम्रो फेस देखियो कि छैन? ए
मजाले देखियो।
अच्छा, मैले बुझेँ कि इन्भाइरोमेन्टको छ।
हजुर,
इन्भाइरोमेन्टको छ बुझेँ कि मैले चाहिँ।
ए उता ए छैन है। ए कस्तो लागिरहेछ?
राम्रो,
मजा आयो हिँड्दै जाँदा एकदम, मलाई त झन् बेस्ट।
एकदम। तिमीलाई
अनि यहाँको
कति 400 मिटर अब
400 मिटर,
9 किलोमिटर हिँड्यो हामी होइन?
अब 9 जाँदा 9 आउँदा 18।
डेली बेसिसमा
डेली त अलि टाइम मिल्दैन।
350 अरे, 50 मिटर।
कति 50 मिटर?
ओके, फोन आयो फेरि। हेलो।
सो हामी चाहिँ यसरी हिँडिरहौँ।
हेलो, हजुर।
अनि बिहान हिँडेको चाहिँ बिहान मैले हेरिरहेको थिएँ हिमाल। सो अनि त्यसपछि हामी जाने सोच भयो, सरङकोट सोचिरहेको थिएँ। अनि एक्लै पनि जाऊँ कि जस्तो नि भएको थियो। अनि लेट्स अनि सोधेँ।
म बोल्दैन।
सो मान्छे बाइक लिएपछि हिँडिहाल्ने हो नि त। सो साथी चाहिँ आउन सकेन, त्यसैले आयौँ। अनि हामी हिँड्दै आएको छौँ। सो अब म्याप हेर्दै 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 आएको थियौँ, त्यसैले सो मैले यहाँ एउटा फेरि भिडियो सुट सुरु गरेँ। हामी आइसक्यौँ लगभग 100 मिटर छ। सो यहाँ चाहिँ एकदम चिसो हिमाल खतरा देखिरहेको छ। सो आज यस्तो दिन ठिक छ नि, आज चाहिँ बिहान त्यो वेदर एकदम बेस्ट थियो कि। सो त्यसैले हामी आयौँ। अनि अब आज आइसक्यौँ है, रमाइलो भइरहेको छ। मान्छे बाइकमा स्कुटरमा आइरहेको छ, हामी चाहिँ बिन्दास हिँडेर आइरहेछौँ। सो हिँडेर चाहिँ बेस्ट, बहुत कस्तो चिसो हावा खाँदै बिन्दास हिँड्दै होइन, छुट्टै मजा आइरहेको छ। अब हिँड्यो, खानासाना खाएर ट्याक्क नुहाएर ठ्याक्क हिँडिहालेको। लगभग 1-2 घन्टा त लाग्छ कि, 2 घन्टा लाग्छ। के भयो? 1 किलोमिटर? 1 किलोमिटर छ बहिनी। के अरे सरङकोट, सरङकोट।
भाइ सरङकोट यही हो। कति किलोमिटर छ यहाँबाट? एक
यहाँबाट लगभग होला स्ट्रेट जाने भने त 2.5 किलोमिटर जति होला, सर्टकट छ नि त।
ए सर्टकट रहेछ, पुगिन्छ क्या 2 बजीसम्म त।
माथिबाट सर्टकट छ कि।
त्यो डाँडो त भनेपछि। सो गाइस त्यो डाँडो हो है। हामी गीत सुन्दै बिन्दास हिँडेको छौँ। बाइकको इम्पोर्टेन्स यही हो कि मलाई तिर्खा लाग्यो अरू भन्दा नि कोही पनि छैन है पानी त। पानी खानुपर्ने भयो यार। यहाँ हेर सब बाइकमा, कोही बाइकमा कोही केमा। हामी यसरी हिँड्दै गीत सुन्दै बिन्दास आफ्नै पारामा। कति मिटर?
200 म्याप अनुसार के
म्यापले लेभल तलको,
उयो त्यहाँ त उसमै रहेछ हनुमानजी मूर्ति जस्तो छ।
म्यापले तलको बेस इन्डिकेट गर्यो होला।
एक होला नि त्यहाँ त
पानीको व्यवस्था गरौँ कि अर्को चाहिँ
छ होला नि त्यहीँ रिसोर्ट सिसोर्ट के पानी
तिर्खा लागिसक्यो।
बस्यो।
ओ ल गाइज अब माथि पुगेर भेटौँ ल। सो गाइज हामी चाहिँ थाकियो, खाँदै हिँड्यौँ है, भोक लाग्यो। सो यहाँबाट नजिकै अब त्यो 2 घन्टा फुल हिँड्नुपर्छ यहाँ आउन। जाम छिटो जाम।
तिमी खान्छौ?
आहा। सो गाइज बिस्कुट खाएर नि सकिसक्यो, पानी पनि खाइयो। सो अब चाहिँ नजिकै छ होला। सो यहाँबाट चाहिँ उस देखिरह के प्याराग्लाइडिङ हानेको है, कति कति मजा आयो होला। म देखाउँछु है त भेटायो भने। सो किन भयो त यार, किन हो?
टावरै डिपेन्ड त यहाँ त लौ।
जङ्गल भएर होला। ओए कता देखिन्छ म देखाउँछु। प्याराग्लाइडिङ यहाँ भइरह। मैले त सुरुमा चिल उडेको चाहिँ मानिरहेको, पछि त मान्छे आइछ यहाँ, चिल पनि उडेको क्या धेरै। म देखाउँछु अहिले। अघि तलबाट देखिरहेको थियो, अनि अहिले अब देखिन्छ यता कता। त्यो चिल हो, यहाँबाट फेवाताल नै देखेको थियो यार। त्यो बवाल भ्यू हेर भ्यू। सो एकदम हामी हिँडेको 2 घन्टा त भएन यार, भएछ यार। सो अब यहीँ नजिकै छ खानालाई। 2 घन्टा त छोयो, 2 घन्टा छोयो हिँडेको।
हजुर अझै 600 मिटर देखा यार।
खै
Old is the best रे।
ए चुइँ
जिप लाइन होइन के हो रे?
जिपलाइन तोके यस्तो लाएर सैँ तल खस्ने रसी हुन्छ यस्तो यस्तो दुईवटा स्टेसनमा रसी क्या तार जो।
ए बुझेँ बुझेँ।
ओ उहाँ हेर न, हामी प्याराग्लाइडिङ एरियामा पुगेको छौँ। माथि मन्दिर पनि छ क्या सायद है, त्यो मन्दिर पनि सर घुम्ने। अब प्याराग्लाइडिङ अहिले मैले हान्दिनँ क्या, किनकि मलाई मन छैन अहिले। सो पछि हान्ने हो प्याराग्लाइडिङ। सो अहिले त्यही भएर प्याराग्लाइडिङ त्यति अहिले हेरौँ, अरूले हानेको होइन, पछि आफूले हान्ने हो। सो अहिले चाहिँ घुम्न मात्र आएको, सर भ्यू हेर्न। हिँड्यो चाहिँ आएकै छैन यार, अब त गर्मी भयो यार। ए अब चाहिँ थाकियो है, अलि बाटो नि उकालो छ यार। अलि फटाफट हिँडौँ यार, अझै छ के 500 मिटर। सर बाइकमा आयो भए पो छिटो हुन्थ्यो त। सर हिँड्दै आएपछि अब टाइम लागिहाल्छ नि। जो सुनसान छ, आनन्द छ, घुम्नुपर्छ क्या कहिले कसो। यहाँ भ्यू हेर न, यस्तो त बवाल देखेको थियो, फेवाताल देखेको थियो, ठ्याक्कै फेवाताल। यस्तो फ्रेस भइरहेको मेरो दिमाग, आनन्द लागिरहेको छ है। कति मान्छे घुम्न आइरहेको क्या। सो यहाँ सबै बाइकमा, मैले हिँडेको देखेको त हामी दुइटा मात्र हो, सबै बाइकमा, कोही गाडीमा कोही बाइकमा। ओ आयो बल्ल हिँडेको देखेँ मैले, नत्र भने त जो पनि मैले बाइकमै देखेँ। हेर त आजको वेदर। यो प्याराग्लाइडिङ त्यहाँ पनि खतरा फेवाताल। हो फेवाताल है गाइज, फेवाताल कति ठुलो छ। लागौँ यार, धेरै नभुलौँ, हामी पुग्नु माथि छ। अब माथि हामी अलिकति भुलिँदै आयो तल पनि, अनि बस्दै बस्दै आनन्दले फोटो खिच्दै हेर्दै घुम्दै आउँदाखेरि हल्का टाइम लस त नभनौँ, टाइम त्यहाँ गयो। अनि अब हैत्तेरिका, अब त धेरै हिँड्यो जस्तो फिल भयो। ओ आउँछ होला अब। सो गाइज अब भ्यू पोइन्टमा पुगेर भेटौँला, अनि त्यहाँ पनि मजा आउँछ नि त। त्यसपछि ल है, ल ल अब लागेँ।
म्यापमा
ओ गाइज के भयो?
म्यापमा छिटो पऱ्यो कि।
ए सर्टकटतिर। सो हामी सर्टकट है, यसरी सर्टकट ट्याक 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 ट्याक। सो गाइज ल फेवाताल है, कस्तो टल्क्यो के, छुट्टै छ के, हेर त कति मजा आइरह।
ए कहाँ
के हो यार यहाँ त,
बाटै होइन त,
छैन र भने छ त, यता हो
तल झर्नुपर्छ।
पर्दैन, यहाँ गइन्छ त,
हान्न गाह्रो सकिन्छ।
यति सकिन्न भने म हान्छु त।
ल ल ल, you can केटा हो, यस्तो मजाले घुम्न आइयो क्या आज। यस्तो के छ र त यस्तो सिँढी, यो बाटो कस्तो कहाँ हिँडेको? घान्द्रुकमा होइन केटा हो, घान्द्रुक हिँडेको के अरे। अहिले अब हामी हिँडिरहौँ, हामी दुईजना। फेवा लेक हेर हौ, हावा चलेको बिन्दास है, छुट्टै छ यहाँ, मजा आयो। सो यस्तै निस्किनुपर्छ। अलि माथि पुगेपछि भेटौँला। सो अहिले सिँढी चढ्दैछु ल, गाह्रो छ नि, हिँड्न त पर्यो। सो गाइज होइन, पहिला घुमौँ पहिला।
अनि सास सकिन लाग्यो।
कति छ?
23 चार्जरमा।
ए पुग्छ, पावर सेभ मोड अन गर। सो गाइज है, हामी चाहिँ मन्दिर आइसक्यौँ। अनि so point, view point, first last train last सरङकोटमा भनेको यही हो। सो यहाँ मन्दिरहरू छ मजाले। सो हामी पहिला यहाँ एक घुमिन्छ, अनि सो त्यसपछि नै अनि फोटोसोटो खिचिन्छ। सो प्याराग्लाइडिङ चलिरह यहाँ। सो यहाँ मन्दिरहरू, यो मन्दिर ओए बवाल देखेछ यार।
मेरो फोटो खिच्नु न एउटा।
फोटो खिचिदिउँ पहिला, घुमौँ अनि खिचिदिन्छु कि, त्यही त।
आऊ माथि नि पुग्यो।
सो
घुर्दै होइन पहिला।
खुट्टा दुखेको बिर्सिसक्यो यार।
त्यो टुरिस्टसँग गफ गरिहाल्यो।
टुरिस्ट त हल्का त्यसले सिकायो यताउति बोल्दाखेरि। ओए यहाँको भ्यू हेर्न अब यार, दर्शन गरेर जाने हो मन्दिर त। मन्दिर यहाँ गणेशजीको मूर्ति, जय श्री गणेश साई नमः। कताबाट हो यो त? केबल कार जाने बाटो हो।
यता।
ए जाऊँ जाऊँ। ओ ल, ओ गणेशजी, हाम्रो गणेशजी यहाँ हुनुहुन्छ मूर्ति है।
यत्रो मुखीमा त पुग्छ होला।
हजुर लास्टै यार
मान्छेहरू।
यहीँभित्र। सो गाइज है, आइयो माथि, अब यहाँ एकछिन भ्यू हेरिन्छ। सो श्री गणेशाय नमः, पञ्चमुखी गणेश सो मन्दिर है। अब यहाँ टिका सिका लाएर गणेशजीले लड्डु लिनुभयो।
यही बत्ती बल्ने होला कि राति झन् मजा आउने।
यो देखिने होइन हामीले, त्यही त।
यही देखिन्छ। यो भनेर चाहिँ चिनिन्न तर यही।
देखिन चाहिँ। सो मुसा पनि यहीँ छ, हामी एकछिन चाहिँ घुमिन्छ है यहाँ गणेशजी। अब यस्तै हो घुम्ने है, दर्शन गर्ने, टिका लगाउने, घुम्ने। अनि यहाँ भ्यू हेर न, भ्यू यहाँ मन्दिर छ, यहाँ हामीले टिका सिका लगाइन्छ। अनि त्यसपछि बल्ल त्यसपछि फेरि एकछिन बसिन्छ आनन्दले यहीँ। अब यति दुःखले आइएछ है, 2 घन्टा प्लस, 2 घन्टा प्लस लाग्यो, 2 घन्टा प्लस लाग्यो यार। भुल्दै भुल्दै नै आइयो, तल गफ गरियो त्यसकै कारण। हाम्रो गणेशजी, हामी यहाँ गणेशजीलाई हेर्दैछौँ एकछिन। गाइज अनि तल भ्यू पोइन्टमा अनि पुगेपछि फेरि देखाउँला नि त। सो त्यति अब यहाँ एकछिन यतै हेरिराखौँ के छ र। सो गाइज हेर त पोखरामा घर, यता फेवा ताल, म सरङकोटको डाँडामा बसेर पोखरा हेर त वहाँसम्मै, वहाँसम्मै कस्तो देखिएछ यार। यता हिमाल, यता फेवा ताल। सो अब चाहिँ हामी निस्किन लाग्यो, बसियो र तल बसिन्छ एकछिन यता साइडमा, माथि चाहिँ बसियो। अनि माथि सकियो।
अब यहाँ धारा रहेछ त, पानी अब खाने हो।
पानी खाइदियो साँच्चै।
हो खाना हुन्छ होला नि, त्यही त पानी खानु पर्यो।
खाइयो नि त्यसरी।
धारा हेर त, धारा।
वाच याद गर्न त प्रोभाबिलिटी छ नि यार।
खाना हुन्न?
खाइदियो तिमी बुवाहरूलाई पानी सक्यो।
खाना हुन्छ कि नै?
हुन्छ, रुलमा चाहिँ हुन्न, खाना चाहिँ शुद्ध चाहिँ छ कि।
खाना पाइन्न,
त्यहाँ लेखिएको त के वास ह्यान्ड गर्न पाइन्न, स्पिन गर्न पाइन्न नि त।
म त खाइदिन्छु। ए जल होला, जल भनेर होला,
खाइदिउँ के न।
नपाइने भए त किन खाने हो र?
कसले हेरेको र?
रोल is role. अँ छोडिदेऊ,
स्कुल लगाइरहेको तिमी रुलै।
सोधेर खाऊँ न त।
कसलाई सोध्नेहरू सब हामी जस्तो त अनि।
कहाँ अहिले बेकारमा उस हुन्छ क्या। ए ओहो आनन्द छ है यो डाँडामा। मजाले हावा चलेछ, यता पानीको आवाज आह। हेर त सेपहरू यो खतरा खाने है। यो आनन्दले यहीँ बस्ने। यो मन्दिर यहाँ छ, हामी यहाँ छौँ। ल नाइ यार।
रुल भनेको मान्यता हो कि म रुल तोड्न जान्ने हो।
आया यता जाऊँ न।
अब सकिएन, जाऊँ त ल। मेरो त हालत खराब खराब भयो जुत्ता।
टिका पनि लाउन पाइएन, टिका हुन्न क्या यहाँ? ए माथि मन्दिरमा होला सायद, यहाँ रहेनछ क्या। यहाँ फोटो खिचौँ न अनि जाउँला, तिम्रोबाट खिचौँ क्या ल। ल गाइज, Sarangkot Dham, this is Sarangkot Dham. यज्ञशाला, यज्ञ पनि हुँदो रहेछ। हेर त मन्दिर कस्तो मजा आयो यार, यो हेर्दै मलाई त आनन्द आइरह।
मेरो खिच त, हल्का जुम गरेर खिच है।
ल फोटो खिचिदिनु पऱ्यो हिरोको, हिरो यहाँ छन् है। भयो हुन चाहिँ भयो के अरे, अब माथि आएन के। मेरो यसबाट हान्दै ल। सो गाइज यहाँ घन्टी बजाउनु पऱ्यो ल,
ल ल, म आउँदैन
घन्टी बज्यो ल, घन्टी बज्यो, घन्टी बजाएको के, घन्टी बजाउ ल। आयो त्यहाँ के हो त्यो पुल यहीँको
के छ र खै, कहाँ र पुल? ए बन्द छ क्या?
बन्द रहेछ, यता निस्क्यौँ।
बन्द छ। मैले हेरेको सुनि लागेँ, मैले भगवान्सित सधैँ एउटै कुरा मात्र मागिरहेको कि।
हजुर म त्यस्तो पर्सनल बेनिफिट केही माग्दिनँ।
अझ अप्सन दियो कि भगवान्लाई कि यो कि यो भनेर, त्यो कुनै कुरा पुरा गर्नु भएन भगवान्ले।
ओ यहाँको यही मन्दिर टिका सिका लगाइयो, दर्शन गरियो, घुमियो।
बिन्दबासिनी गरेर नि मागेको यार,
सुप्पा देउराली जाने हो भने पुग्छ, अकला देवी जाने हो भने पुग्छ, पर्छ।
भाकल गर्नुपर्छ क्या होइन?
पुगेपछि फेरि जानुपर्छ नि फेरि।
ए पुग्छ तर
अँ पुग्छ। पागल
त्यसो इम्पोसिबल जस्तो कुरा माग्यो भने थाल्यो नि।
त्यस्तो त कहाँ हुन्छ र, अनि त्यस्तो त हुँदैन नि, आफूले कर्म पनि त गर्नु पऱ्यो नि।
जाम
ल जाऊँ। सो घुम्यो है गाइज आज त यहाँ मस्त। सो अब फर्किने सोचमा छौँ, अब हिँडेर आएको हिँडेरै जाने हो नि त। सो त्यसै कारण so last moment. So this is the complete vlog of Sarangkot. अब हामी फर्क्यौँ। सो हामी तल निस्किँदै हामी अब
त्यहाँ एउटा फोटो।
खिच्छौँ। सो अब केटा यस्तै छ, अब घुम्नु परिहाल्यो। यहाँकोबाट इन्ट्री हो हाम्रो, यस्तो इन्ट्री थियो। सो फर्किन लाग्यो अब। सो गाइज अब अलि तल गएपछि है त, यस्तै हो, घुम्नुपर्छ। सो गाइज हामी फर्किँदैछौँ है। मस्त हिँड्यो, खुट्टा मस्तै दुखेछ। बाई बाई होइन, त्यही होला। ओ मस्त हिँड्यो मस्त। अब त आइयो 2-3 किलोमिटर छ मन्दिर वृन्दावासिनी आउन, त्यसपछि त प्लेन छ नि त, ओह्रालो छ अहिले, अब हिँड्नु त पऱ्यो, यो चाहिँ यस्तै छ। सो गाइज हामी अझै घर पुगेको छैन यार, रुममा मस्त हिँडिरहेको छ। अब चाहिँ धेरै लाग्यो 5 मिनट। सो खुट्टा यस्तो दुखेछ नि है, तर यो खुट्टा दुखाइ चाहिँ त्यो घुमाइले बिर्साइदिएको थियो। सो रुममा आएपछि नै भेटौँला। अब धेरै थाकेछ, धेरै नबोलाउँ मैले ल, साँझ परिसक्यो क्या कस्तो। ल अब रुम पुगेर भेट्नुपर्छ। सो गाइज रुममा आइसक्यो है, यस्तो थकाइ लाग्यो नि। सो घुमियो है, यस्तो मजा आयो, जे होस् छुट्टै छ क्या फिलिङ्स यसको, अब कसरी भनौँ। सो धेरै रमाइलो भयो। अब लास्टै ज्यान थाकेछ, अहिलेलाई यति नै। सो होप you guys है, भिडियो राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। अब फेरि अर्को भ्लगमा भेट्नेछौँ, त्यतिन्जेलीलाई चाहिँ बाई। सो जीवनमा घुम्नुपर्छ, कहिले कसो निस्किनु पनि पर्छ होइन, कति टेन्सन लिनु। सो कहिले काहीँ त घुम्नुपर्छ, ल घुम्नु होला टाइम हुँदाखेरि। सो घुम्नु आवश्यक पनि छ। सो अहिलेलाई चाहिँ यति नै है, बाई।